नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बीज टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँ सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, अहिले राजनीतिक वृत्तमा देशको आर्थिक विकास समृद्धिका बारेमा व्यापक चर्चा परिचर्चा प्रतिबद्धताहरू व्यक्त गरिए तापनि नेपालको अर्थतन्त्र अहिले पनि ठूलो चुनौतीको स्थितिमा छ। अहिले सम्भावना पनि छ र चुनौती पनि छ। एउटा सम्भावना र चुनौतीको बीचमा नेपालको अर्थतन्त्र अहिले रहेको विश्लेषण गरिन्छ। आजको बीज टकमा हामी अर्थतन्त्रको अहिलेको चुनौती, अहिले देखिएका गतिविधिबाट यी चुनौतीलाई चिर्न सक्ने सम्भावना, आगामी आर्थिक वर्षको बजेट र कार्यक्रम लगायतका बारेमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ अर्थविद, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब कुराकानी सुरु गरौँ डाक्टर साहब। अहिले धेरै प्रतिबद्धताहरू व्यक्त भइराखेका छन् डाक्टर साहब। अब पहिले विगतमा सबैले भनिआएको राजनीतिक अस्थिरता भयो, 9 महिने सरकार भयो, 10 महिने सरकार भयो, अर्थतन्त्रले गति लिन सकेन। राजनीतिक यो सङ्क्रमणकाल अर्थतन्त्रको विकासका लागि बाधक हो भन्ने विश्लेषण गरियो। अहिले के देखिन्छ डाक्टर साहब? मोटामोटी हेर्दा अब अर्थतन्त्रमा एउटा विश्वासको वातावरण सबैभन्दा महत्त्वपूर्ण छ। अहिलेको जमातले, नेपाली समाजले, यहाँहरू जस्ता अर्थविदहरूले अर्थतन्त्रले गति लिन सक्ने भनेर यहाँहरू कति विश्वास लिन सक्नुहुन्छ डाक्टर?
म त पूर्ण विश्वस्त छु।
तपाईँ सधैँ सकारात्मक सोच राख्नुहुन्छ डाक्टर साहब, राख्नु पनि पर्छ, तर यथार्थमा हुन जरुरी छ।
यसमा कस्तो छ भने तपाईँले सुरुमै भन्नुभयो हाम्रो अर्थतन्त्र भनेको चुनौती नै चुनौतीले भरिएको अर्थतन्त्र, तर अझ त्यो चुनौतीभन्दा बढी सम्भावना भएको अर्थतन्त्र।
हजुर हजुर
अब हामीले चुनौतीका कतिपय पाटाहरूलाई समाधान गरिसकेको छौँ। अब जस्तो कि सुरुमै आर्थिक विकास समृद्धिको लागि पूर्व शर्तको रूपमा राजनैतिक स्थिरता रहेको हुन्छ, त्यो हाम्रोमा थिएन।
हजुर।
त्यो यो लामो समयको जुन चाहिँ व्यवस्थापनबाट राजनैतिक स्थिरता प्राप्त गरेको अवस्था छ, त्यो चाहिँ हाम्रो समाधान भयो। अब केन्द्रीय प्रणालीबाट हामीले चाहिँ विकास निर्माणका र समृद्धिका धेरै प्रयास गरेका हौँ। शब्द समृद्धिको अहिले धेरै प्रचलनमा छ, तर त्यही लाइनमा काम गरिएको र केन्द्रीय प्रणाली सफल नभएको कारणले सङ्घीय प्रणाली हो, तीन तहको सरकार प्रणालीमा हामी गइराखेका छौँ।
हजुर।
त्यसकारण राजनैतिक स्थिरता आएको यो जुन चाहिँ नयाँ मोडल सङ्घीय मोडलमा हामी जाँदैछौँ र यसले सन्तुलित विकास र जनसहभागिता बढीभन्दा बढी हुने किसिमको विकास, समावेशिता त्यो समेत हासिल हुने वातावरण हुने भएकोले अब हाम्रो मुलुकको अर्थतन्त्र विकास, यो आर्थिक विकास मात्रै होइन, सामाजिक विकास पनि अगाडि बढ्छ।
एउटा डाक्टर साहब, यसमा अब देश सङ्घीय संरचनामा गयो, एउटा नयाँ थालनी भयो।
हजुर,
यो बेलामा अब हाम्रो एउटा ऐतिहासिक जुन परम्परा छ आर्थिक विकासको, हिस्टोरिकल कोर्सलाई परिवर्तन गर्नु कति जरुरी छ डाक्टर साहब?
परिवर्तन गर्न जरुरी छ। यो चाहिँ हामीले जरुरी छ भन्नुभन्दा पनि अब चाहिँ हाम्रो जुन गन्तव्य, जुन दिशातिर हाम्रो मुलुक गइराखेको छ, यो आफै नयाँ आर्थिक चाहिँ यो ग्रोथ ट्राजेक्टरी भन्छ।
हजुर
हामी पहिला 3-4 प्रतिशतको आर्थिक वृद्धिमा थियौँ भने अब भनेको करिब करिब दोहोरो अङ्कको आर्थिक वृद्धिमा जान सकिने, जस्तो कि अब पोहोर चाहिँ 7%, 7.5 प्रतिशतको आर्थिक वृद्धि, अहिले करिब 6%।
हजुर
अब मलाई लाग्छ यो वर्ष अन्त्यसम्मको नतिजा आउँदाखेरि, तथ्याङ्क आउँदा 6.5% जस्तो ग्रोथ हुनसक्छ।
हजुर।
यो अहिलेको आकलनले करिब 6% भनिए तापनि। त्यस्तै अब यो वर्ष गर्नुपर्ने कामहरू अहिले छुट्याइएको बजेटहरू खर्च नभएको कारणले आगामी वर्षमा त्यो बजेट पनि खर्च हुने र आगामी वर्षको क्रियाकलाप बजेट खर्च हुने, यो वर्ष हुन नसकेको पनि आगामी वर्ष थपिएर खर्च हुने गर्दाखेरि हाम्रो आर्थिक वृद्धि दरले आगामी वर्षदेखि फड्को मार्छ। त्यसकारण यो हामी नयाँ डिरेक्सनतिर, आर्थिक वृद्धिको हिसाबले नयाँ डिरेक्सनतिर जाँदैछौँ। फेरि आर्थिक वृद्धि भनेको धनी झन् धनी हुने, गरिब झन् गरिब हुने किसिमको आर्थिक वृद्धि हामीले खोजेको होइन।
भएन भएन, हजुर हजुर
त्यसको लागि हाम्रो संरचना, अहिलेसम्म बनाएको संरचना एकदमै जायज मजबुत किसिमको छ। त्यो भनेको के भने अबको हाम्रो आर्थिक वृद्धि भयो भने धनीले मात्रै पाउने किसिमको संयन्त्र नभएर हाम्रो सिस्टम प्रणाली नै यस्तो बनाएका छौँ कि समावेशी हुन्छ र गरिबहरूको पनि उत्थान हुने र चाहिँ जुन विकासको प्रतिफल हो धेरैभन्दा धेरैमा समानुपातिक हिसाबले वा न्यायोचित हिसाबले वितरण हुने त्यो समेतको अवस्था अहिले क्रिएट भएको छ। जस्तो विगत 10 वर्षको 10-15 वर्षकै भनौँ, खास गरी यो सहस्राब्दी जुन चाहिँ लक्ष्यहरू थिए, माइलेनियम गोल्सहरू, त्यसको मूल्याङ्कन गर्दाखेरि नेपालमा आर्थिक विकासमा हामी पछि नै रह्यौँ।
हजुर हजुर
तर सामाजिक विकास, समावेशिता लगायत विभिन्न कुरीतिहरू हटाउनेमा हामी एकदमै अगाडि आएका छौँ। छोटो समयमा धेरै प्रगति गरिराखेको मुलुकमा पर्छौँ। त्यसकारण चाहिँ समावेशिता, समानुपातिकताको क्षेत्रमा हामीले जुन प्रणाली विकास गरेका छौँ त्यसैमा टेकेर, यही चाहिँ यथेष्ट चाहिँ छैन, यसैमा टेकेर हामी अगाडि बढ्यौँ भने यो जुन विकासको प्रतिफल सबैले पाउने पनि अवस्था आउँछ।
हजुर। अब यसमा डाक्टर साहबले भन्नुभएको जस्तो सामाजिक परिसूचकाङ्कहरू, सोसियल इन्डिकेटरमा हाम्रो स्थिति मजबुत छ,
हजुर हजुर, त्यही
तर यता आर्थिक वृद्धि दरमा र आर्थिक वृद्धि दरलाई इम्प्लोइमेन्ट, रोजगारीको अवसरहरू सृजना गर्ने जुन इन्डिकेटरहरू छ त्यसमा हाम्रो तथ्याङ्क कमजोर देखिन्छ, होइन डाक्टर साहब?
हो परिसूचक चाहिँ हो।
परिसूचक उद्योग र उत्पादनको क्षेत्रदेखि लिएर व्यापार घाटादेखि लिएर हामी कमजोर देखिन्छौँ।
हजुर
अब अहिले सरसरी हेर्दा डाक्टर साहबले 2 अङ्कको विकास दर हासिल हुने स्थिति बन्दैछ भनेर जुन भन्नुभयो डाक्टर साहब, त्यसको आधार छ डाक्टर साहब?
हजुर हजुर,
अब एउटा 2 अङ्कको आर्थिक विकासको लागि एउटा राजनीतिक स्तरमा नै नीतिगत रूपमा एउटा क्रमभङ्गको जरुरी कति छ डाक्टर साहब?
हाम्रो एकदमै आवश्यकता पनि हो र सम्भावना पनि छ। हामीले दुईटा उद्देश्यलाई लियौँ, जस्तो कि हामीले यो अल्पविकसित मुलुकबाट हामी स्तरोन्नति हुने भनेका छौँ 2022 वा त्योभन्दा अगाडि, होइन?
हजुर
त्यसको लागि सन् 2030 सम्म हामीले चाहिँ दिगो विकासका लक्ष्यहरू हासिल गर्ने भनेका छौँ।
हजुर
यो सबै भनेको र हामी चाहिँ दिगो विकासका लक्ष्य हासिल गर्ने साथसाथै सन् 2030तिर यो मध्यम आय भएको मुलुकमा पुग्ने भनेका छौँ। त्यो भनेको, त्यो लक्ष्य भनेकै के हो भने हामीले करिब करिब दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल नगर्ने हो भने त्यो सम्भव छैन, होइन?
हजुर हजुर,
ठ्याक्कै दोहोरो अङ्कको नभनौँ, कुनै बेला 8 अङ्क 9 अङ्कको होला, कुनै बेला 10को होला, होइन, 10 11 होला।
सरदर कुनै 11 होला। हजुर हजुर।
त्यसकारण हाम्रो लक्ष्य पनि त्यो छ। अनि के हामीले लक्ष्य त्यत्तिकै राख्यौँ त भन्दाखेरि त्यत्तिकै राखेका छैनौँ। आधार छन्, तपाईँले आधार छ त भनेर सोध्नुभयो, आधारहरू छन्। हामीले चाहिँ जस्तो यो दिगो विकासको लक्ष्यहरू हासिल गर्नको लागि कति लगानी आवश्यक छ प्रति वर्ष भनेर त्यो चाहिँ मोटामोटी हिसाब निस्केको छ। करिब 17.5 खर्ब हामीले चाहिँ हरेक वर्ष खर्च गर्नुपर्छ। त्यो भनेको सरकारी बजेटको मात्रै आकलन नभएर निजी क्षेत्रले, समुदायले खर्च गर्ने जुन चाहिँ लगानी गर्ने रकम समेतको कुरा हो। त्यसकारण चाहिँ हामीले कृषिमा कसरी जान्छौँ, उद्योगमा कसरी जान्छौँ, त्यस्तै मुख्यतः सेवा व्यवसाय चाहिँ अलि बढी माथि आउने हो र यसको साथसाथै यो सबै भनेको त्यत्तिकै हुने होइन, रोजगारी सिर्जनासँग प्रत्यक्ष सम्बन्धित छन् र ठुलो मात्रामा रोजगारी सिर्जना हुने र रोजगारी सिर्जना भएपछि उत्पादन बढ्छ, उत्पादन बढेपछि हामीले आयात अहिले जति गरेका छौँ सामान्य उपभोग्य सामग्री त्यो धेरैजसो यही नै उत्पादन हुन्छ, आयात गर्नु पर्दैन। हामीले आयात गर्नुपर्ने भनेको विकास निर्माणको लागि र औद्योगिक कच्चा पदार्थ र मेसिनरीहरू तिनीहरू चाहिँ मात्रै हामीले आयात गरे पुग्छ। त्यसकारण व्यापार घाटा पनि सँगसँगै कम हुँदै जान्छ। त्यसकारण यो एउटालाई छुट्टै एड्रेस गर्नुपर्ने, अर्को पाटोलाई छुट्टै एड्रेस गर्नुपर्ने नभएर समष्टिगत जुन चाहिँ आर्थिक नीति छन् र यिनीहरूको इन्टरलिङ्केजेस अन्तर्सम्बन्ध हुने भएकोले हामीले चाहिँ एक ठाउँमा कुनै सम्बोधन गऱ्यौँ भने, समस्या सम्बोधन गऱ्यौँ भने त्यसको अन्यत्र पनि प्रभाव पर्ने भएकोले।
यसमा डाक्टर साहब जस्तो 17.5 खर्ब को लगानी आवश्यक छ अहिले होइन डाक्टर साहब, अब यो रकम कहाँबाट जुटाउने भने त्यसमा म एकछिनपछि कुरा गर्छु डाक्टर साहब।
हजुर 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 हजुर
त्योभन्दा अगाडि अहिले जुन संरचनाहरू बनेका छन् र तिनमा डाक्टर साहबले भन्नुभयो जस्तै यसपटक पनि बजेट निकासा भएको थियो, यहाँहरू राष्ट्रिय योजना आयोगमा हुनुहुन्थ्यो, तर त्यो रकम निर्वाचनका कारणले खर्च हुन सकेन।
हजुर हजुर
अहिले यी निकायहरू राम्रोसित फङ्सनमा आउन सकेका छैनन्, काम कारवाही भएन भन्ने एउटा गुनासो छ। मुख्यमन्त्रीहरूको पनि गुनासो छ, मन्त्रीहरूको गुनासो छ, कर्मचारीहरू पुगेका छैनन्। एक किसिमले यी प्रदेश र स्थानीय निकायहरू फङ्सनमा आउन सकेका छैनन् डाक्टर साहब। यहाँको अनुमान डाक्टर साहब, यो वर्षको बजेट छ उनीहरूसँग, अर्को वर्षको बजेट पनि जान्छ, आर्थिक रूपमा उनीहरूलाई अभाव नहोला र त्यसपछि विकासका कामले गति लिएला भन्ने,
हजुर हजुर हजुर।
यसलाई कार्यान्वयन गर्न अहिलेसम्म देखिएका नीतिमा हाम्रो सबभन्दा ठुलो चुनौती कार्यान्वयन गर्ने विषय। अझ प्रदेशहरूलाई, स्थानीय निकायलाई कार्यान्वयनमा यी चिजहरू ल्याउन, विकासलाई गति दिन, एउटा गतिशील हुन ठुलो चुनौती देखिन्छ होइन डाक्टर?
चुनौती यो मैले त भनेको सङ्घीयता भनेको तीन तहको सरकार प्रणाली भनेको हाम्रो सबभन्दा ठुलो अवसर, हाम्रो आशाको केन्द्रबिन्दु हो।
यसलाई आशा पनि भन्न मिल्यो, अप्ठ्यारो पनि भन्न मिल्यो होइन डाक्टर?
अहिले चुनौती अप्ठ्यारो भन्न चाहिँ कस्तो हो भने हामीले ठिकसित सङ्घीयता लागू गर्न अगाडि बढ्न सकेका छैनौँ है।
हजुर हजुर,
अब जस्तो कि यो वर्षको लागि स्थानीय तहलाई प्रदेश त्यति बेला बनिसकेको थिएन होइन, प्रदेश त निर्वाचनपछि निकै पछि बनेको हो।
हो, बनेको हो।
प्रदेशबाटै विकास निर्माणका काम यो वर्षै भइहाल्छ भन्ने हाम्रो आकलन थिएन।
हजुर हजुर
स्थानीय निकायहरूको, स्थानीय सरकारको निर्वाचन भइसकेको थियो र उनीहरूलाई जुन किसिमले हामीले बजेट दियौँ त्यो स्थानीय तहमा उनीहरूकै सहभागितामा गर्न सकेको हुन्थ्यो भने यो चाहिँ धेरै अगाडि बढ्थ्यो। अब यहाँ चुनौती कहाँनिर आयो भने सङ्घीयता चुनौती नभएर सङ्घीयताको कार्यान्वयन गर्न जुन चाहिँ हामीले गर्नुपर्ने एकपछि अर्को कदम चाल्नुपर्ने त्यसमा हामी पछि पऱ्यौँ। एउटा जेन्युन कारण भनेको निर्वाचन, तीन तहको निर्वाचन, खास गरी प्रदेशको र प्रतिनिधि सभाको निर्वाचनमा लामो समय लाग्यो, त्यो पनि दुई फेजमा गर्दाखेरि, र स्थानीय तहको पनि एउटा चरणको निर्वाचन त असोजमा गर्नु पर्यो, तीन तहको तीन पटक निर्वाचन गर्नु पर्यो, त्यसले डिस्टर्ब गर्यो।
हजुर,
केन्द्रीय जुन चाहिँ संयन्त्र हो, प्रशासनिक संयन्त्र, त्यो पनि निर्वाचनमा लाग्नु परेको एउटा अवस्था हो, त्यो चाहिँ जेन्युन रिजन हो। अर्को के हो भने हाम्रो काम गराइमा चाहिँ भएको त्रुटि वा ढिलासुस्ती पनि हो। जस्तो कि सङ्घीयता तीन तहको सरकारमा विभाजन गरिसकेपछि कर्मचारी पनि त्यही अनुसार विभाजन गर्नुपर्छ, व्यवस्था गर्नुपर्छ भन्ने त पछि आएर हामीलाई थाहा भएको होइन, पहिले नै थाहा थियो।
पहिले नै थाहा थियो। हजुर
त्यस्तै तीन तहको सरकारले गर्नुपर्ने कामहरू कुन कुन एकल अधिकार, कुन कुन सामूहिक अधिकार भनेर संविधानले अनुसूचीहरूमा क्लियर गरेको थियो र त्यसको पनि अझ विस्तृतीकरण गरिसकिएको थियो। त्यो अनुसारको कार्यान्वयन गर्नको लागि जुन केन्द्रबाट यो सङ्क्रमणकालीन अवस्थामा जुन नीति नियम ऐन कानुनहरू बनाउनको लागि माथिबाटै एउटा चाहिँ टेम्प्लेट वा प्रारूपहरू दिनुपर्ने नमुना त्यो चाहिँ ढिला भयो। अहिले त भटाभट त्यो बन्दैछ। त्यो सबै कारणले चाहिँ यो जुन चाहिँ दिएको बजेट पनि खर्च हुन नसक्नुमा एउटा निर्वाचनको कारण भयो, अर्को कर्मचारीको व्यवस्थापन हुन नसकेको र यो चाहिँ टेम्प्लेटहरू ऐन कानुनको बन्न नसकेको कारणले पनि हो।
हजुर हजुर
कतिपय कुराहरूमा जे जस्तो अवस्था छ त्यही स्थानीय तहकाहरूले, स्थानीय निकायले अथवा सरकारले गर्न खोजेको कुरा पनि केन्द्रीय मनोवृत्ति लादेको कारणले केही मन्त्रालयले त्यो चाहिँ कामहरू रोकिएको अवस्था पनि छ।
हजुर,
तर अब के हो त भन्दा अब पनि त्यही हुन्छ त भन्दा अब त्यही हुँदैन, किनभने राजनैतिक निर्वाचन अब निर्वाचनको काम हामीले सकिसक्यौँ, 5 वर्ष निर्वाचन हुँदैन। त्यस्तै यो जे जति नभएको जुन नमुना कानुनहरू बनाउने कामहरू भइराखेका छन्। अब अहिले चाहिँ यो कर्मचारीको व्यवस्थापनको कुरा चाहिँ अझ महत्त्व निकै जटिल छ, निकै महत्त्वपूर्ण कुरा हो। कर्मचारीको समायोजन वा व्यवस्थापन ठिकसित हुन सकेन भने आगामी वर्ष पनि के हुने हो भन्ने जोखिम चाहिँ छ। जस्तो यो वर्षको खर्च हुन नसकेको बजेट र आगामी वर्षको लागि प्राप्त हुने बजेट त्यो सबैको जोडेर आर्थिक क्रियाकलाप गर्दाखेरि यो वर्षभन्दा धेरै गुणाले माथि भनौँ न त्यो आर्थिक गतिविधिहरू बढ्नुपर्ने हो, तर कर्मचारीहरू भएनन् भने त त्यो चाहिँ बढ्न सक्दैन।
हजुर हजुर, बढ्दैन, काम हुँदैन।
त्यसकारण कर्मचारीको केन्द्रीय तहबाट व्यवस्थापन गर्ने वा स्थानीय तहमै स्थानीय सरकारले नै लोकल लेभलमा आफूले भर्ना गर्न दिने, खास गरी यो प्राविधिकहरू र विज्ञहरू चाहिँ भर्ना गर्न दिने त्यो व्यवस्था भयो भने यो चाहिँ गाँठो फुक्छ भन्ने लाग्छ।
अहिले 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 डाक्टर साहब के देखिन्छ? अब वर्तमान सरकार, प्रधानमन्त्रीले नै भन्नुभएको छ, एउटा इतिहासमा बिरलै पाउने अवसर हो अहिलेको देश विकास गर्ने, आर्थिक समृद्धिका लागि, राजनीतिक स्थायित्वका लागि, सामाजिक आर्थिक रूपान्तरणका लागि।
हो,
अहिले अब अझै पनि सरकारलाई बेनिफिट अफ डाउट, समय कमै छ, उहाँहरूले भविष्यमा गर्न सक्नुहुन्छ भन्ने अवस्था छ कि अहिलेका गतिविधिले, डाक्टर साहब, अहिलेका गतिविधिले सरसरी हेर्दा एउटा 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने किसिमका गतिविधि हुन त कार्यक्रम र बजेट आउनै छ, यसले अझै प्रष्ट पार्ला, तैपनि मर्निङ सोज the days, बिहानीले दिउँसभरको सङ्केत गर्छ भने जस्तै अहिलेका सरकारका काम कारवाहीहरूले हाम्रो अर्थतन्त्रलाई 2 अङ्कको आर्थिक वृद्धितर्फको बाटोमा हिँडाएका सङ्केतहरू देखिन्छन् डाक्टर साहब?
छोटकरीमा भन्नुपर्दाखेरि अहिले जे जस्तो सङ्केत देखिएका छन् त्यसले र आगामी दिनमा गरिने कामले चाहिँ यो दोहोरो अङ्कको आर्थिक वृद्धि समृद्धितिर हामी जान सक्छौँ भन्ने लाग्छ।
हजुर
तपाईँले सुरुमै भन्नुभएको कुरा यो महत्त्वपूर्ण छ, जस्तो कि देशलाई हाँक्ने जिम्मेवारी पाउनुभएका प्रधानमन्त्रीज्यूले उहाँले जुन चाहिँ हामीलाई यो ऐतिहासिक अवसर प्राप्त छ भनेर महसुस गर्नुभएको छ र यो गुमाउन हुन्न भनेर उहाँले चाहिँ महसुस गर्नुभएको छ, यो ठुलो कुरो हो।
हजुर हजुर हजुर
त्यसकारण केन्द्रीय नेतृत्वबाट नै यस किसिमको सोच, यस किसिमको समझदारी साथ अगाडि बढ्ने हो भने यो जुन चाहिँ अहिले सङ्केत केही केही राम्रा देखिसकेका छन्, केहीमा अझै पनि के हुने हो भने बाँकी छ, तर नेतृत्व तहबाटै प्रधानमन्त्रीज्यू र मन्त्रीज्यूहरू र संलग्न सबैले यही लाइनमा सोचेर काम गर्ने हो भने अहिले चाहिँ अलिकति उज्यालो नदेखिएको जुन क्षेत्र छ त्यो पनि समाधान हुँदै जान्छ भन्ने चाहिँ लाग्छ। त्यसकारण अब अहिले जुन मुख्यतः राजनीतिक स्थिरता, राजनीतिक नेतृत्वमा भएको इच्छा शक्ति र जुन किसिमको भिजन हो त्यो भयो, त्यो नै सबभन्दा ठुलो कुरो हो। त्यस अनुसार कार्यान्वयन गर्नको लागि त कतिपय कुराहरू पछि सुधार गर्नुपर्ने पनि हुनसक्छ।
हजुर हजुर। अब यसमा जस्तो इच्छा शक्ति हुनसक्छ डाक्टर साहब, अब देशको नेतृत्व गरेपछि अथवा कुनै विभागको नेतृत्व गरेपछि इच्छा शक्ति हुन सक्छ, मेरो कार्यकालमा देशको विकास नहोस्, नेपाली जनता सुखी नहुन् भन्ने त सोच नहोला कसैको, तर त्यो इच्छा शक्तिलाई कार्यान्वयन गर्ने संयन्त्रहरूको परिचालन गर्ने सक्ने स्थिति कति देखिन्छ? अब विगतमा देखिएको चुनौती नै यही नै हो नि होइन डाक्टर साहब, यहाँहरूले पनि महसुस गर्नुभयो। कार्यान्वयनको ठुलो समस्या जहिले पनि प्रधानमन्त्रीहरूले मन्त्रालयका सचिवहरू राख्ने, निर्देशन दिने, आयोजनाहरूमा सुचारू रूपमा अगाडि बढाउनुहोस्, खर्च अगाडि जुन विकास खर्च बढाउनुहोस् भन्ने, तर त्यो शून्यमा मात्रै सीमित रहेको देखिन्छ। तथ्याङ्कहरूले अहिले पनि त्यही देखाइरहेको छ। यद्यपि यसको दोष अहिलेको सरकारलाई पुरा दिन मिल्दैन। यो कार्यान्वयनको ठुलो चुनौती छ नि होइन?
कार्यान्वयनको चुनौती हिजो पनि थियो, अहिले पनि त्यही चाहिँ एउटा सरेर आएको अवस्था छ।
त्यही छ, त्यसमा खासै परिवर्तन देखिँदैन।
त्यसकारण अहिलेको सरकारले गर्नुपर्ने भनेको जस्तो कि पहिला जे गरिएको थियो त्यही मात्रै गर्ने भन्ने सोच हुन सक्दैन।
हजुर
जस्तो इच्छा शक्तिको कुरा गर्दाखेरि यस अगाडि पनि इच्छा शक्ति नभएका भन्न मिल्दैन पहिलाका लिडरहरूलाई।
हजुर हजुर
उहाँहरूको समय कम, उहाँहरूको एजेन्डा जस्तो कि राजनैतिक समस्याहरू समाधान गर्नेतिर मात्रै केन्द्रित हुने भएकोले विकास निर्माण समृद्धि अलि लामो सोच गर्ने उहाँहरूलाई चाहिँ त्यो अवसर थिएन।
हजुर
त्यसकारण चाहिँ अहिले फरक वातावरण हो र इच्छा शक्ति जस्तो कि तपाईँले अघि भने जस्तै प्रधानमन्त्रीज्यूले चाहिँ हामीलाई यत्रो अवसर प्राप्त छ, यो चाहिँ खेर जान दिन हुन्न भनेपछि भन्ने महसुस गर्नुहुन्छ भने पक्कै पनि पहिलाकै प्रवृत्ति, पहिलाकै सोच, पहिलाकै संरचनाले हुन्न भन्ने पनि त उहाँले सोच्नु भएको छ।
हजुर
त्यसकारण नै अहिले कतिपय पुनर्संरचनाका कुराहरू भइराखेका छन् होइन। प्रधानमन्त्री कार्यालयलाई अलिकति बलियो बनाउने, पहिला अब म योजना आयोगको उपाध्यक्ष हुँदाखेरि प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, उहाँले सबै मन्त्रालयलाई बोलाएर यो खाल्डो खुल्डी सबै पुरा भनेर निर्देशन दिँदा पनि र तपाईँहरूलाई के चाहिन्छ, बजेट कति चाहिन्छ भनेर सबै उपलब्ध गराउने कुरा गर्दाखेरि पनि त्यो संयन्त्रले काम गरेन।
हजुर काम भएन गरेन।
किनभने अस्थिर सरकार थियो, प्रधानमन्त्री फेरि अब 2-3 महिनामा जान्छन्, अर्को आउँछन् भन्ने त्यस्तो थियो।
हजुर
अहिले त त्यो होइन नि, अलि स्थिर रूपमा सोच्न सकिन्छ।
हो
पहिलाको चाहिँ के हो भने प्रधानमन्त्रीहरूले म यो लाइनमा काम गर्छु भनेर पुनर्संरचना गर्ने, नयाँ किसिमले जाने अवस्था थिएन, छोटो समय भएकोले।
हजुर
र उहाँहरूले चाहिँ जे चाहिँ संयन्त्र थियो, जे सोचमा काम गरेका थिए त्यसैमा जति सकिन्छ अलि राम्रो गरौँ भन्ने मात्रै सोध्नुभयो भने अहिले त उहाँहरूले पुनर्संरचना गर्ने, सबै जुन जुन ठाउँमा एड्रेस गर्नुपर्ने हो त्यसलाई चाहिँ रूपान्तरण गर्नुपर्ने लाइनमा जानु भइराखेको छ। तर यो जे जस्तो अहिले भएको छ सबै चाहिँ ठिक भइसक्यो, अब यतिले पुग्छ भन्ने अवस्था नभएर जोखिमहरू अझै पनि छन् र धेरै ठाउँमा सुधारहरू गर्नुपर्ने हुन्छ। र म त के भन्छु भने हामी 4-5% आर्थिक वृद्धिबाट 8-9%, 10% भनेर जम्प गर्ने, छलाङ मार्ने कुरा गरिराखेका छौँ, क्रम भङ्ग गर्ने कुरा गरिराखेका छौँ।
हजुर,
त्यस्तो अवस्थामा हाम्रो प्रशासन संयन्त्रमा, नियम कानुनमा अलिअलि सुधार गरेर त्यो चाहिँ सम्भव हुँदैन।
हुँदैन हुँदैन चार।
त्यसकारण चाहिँ यसमा एकदमै ठुलो किसिमको रूपान्तरण गर्नुपर्ने आवश्यक छ।
हजुर, जरुरी छ। हामी एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ अर्थविद, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ। उहाँसँग हामी खास गरी अहिलेको अर्थतन्त्रको अवस्था, देखिएका चुनौती, यसलाई सम्बोधन गर्न चाल्नुपर्ने कदम, आगामी वर्षको बजेट कार्यक्रम लगायतका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्रामपछि पनि उहाँसँगको कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष अर्थविद डाक्टर मिनबहादुर श्रेष्ठ। फेरि पनि स्वागत छ डाक्टर साहब।
धन्यवाद।
अहिले डाक्टर साहब, संहिताको कार्यान्वयनको क्रममा, अर्थतन्त्रलाई गति दिने क्रममा र दलहरूले चुनावमा व्यक्त गरेका विभिन्न प्रतिबद्धताहरूलाई सम्बोधन गर्ने क्रममा सरकार कति दबावमा देखिन्छ डाक्टर साहब? खास गरी आर्थिक जोहो गर्ने, बजेटको व्यवस्थापन गर्ने कुरामा सरकार कति दबावमा देखिन्छ?
अब यो दबाब केलाई भन्ने, सरकारले आफूले गर्न सक्ने अधिकतम प्रयास गरिराखेको छ।
हजुर
अब स्रोत सीमित छन्, हाम्रा चाहिँ आकांक्षाहरू र गर्नुपर्ने कामहरू धेरै छन् भन्ने हिसाबले दबाब भन्न सकिन्छ।
हजुर,
तैपनि मलाई चाहिँ स्रोतको अभाव त्यस्तो धेरै ठुलो दबाब छ जस्तो लाग्दैन।
जस्तो यहाँसँग कुरा गर्दा डाक्टर साहब एकचोटि तपाईँले अहिले मोटामोटी होला अलिकति मोटामोटी अहिले आइराख्या 12.5 खर्बको बजेट बन्दैछ, त्यही हाराहारी 13सम्म पुग्ला अथवा 12सम्म होला, यो अब बजेट आएपछि थाहा होला।
हजुर हजुर।
यो फिगर कस्तो हो? यहाँले एकचोटि 15 खर्बसम्मको बजेट बनाउन सकिन्छ भन्ने कुरा गर्नुभएको थियो डाक्टर साहब। यो फिगरलाई मोटामोटी मान्य हो भने र अहिलेको बढ्दो साधारण खर्च र घट्दो विकास खर्च लाई अब एउटा ड्राइभ अलिकति उल्टो परिवर्तनमा गर्न, विकास खर्च बढाउने, साधारण खर्चलाई नियन्त्रण गर्नेमा यो फिगर उचित देखिन्छ डाक्टर साहब? जस्तो साधारण खर्च गर्नै पर्ने हुन्छ।
अब तपाईँले उल्लेख गर्नुभएको यो वर्षको बजेटको लागि जुन चाहिँ स्रोतको व्यवस्था योजना आयोग लगायतको अर्थ मन्त्रालय बसेर स्रोत कति सिलिङ तोके भन्दाखेरि मन्त्रालयहरूलाई दिँदाखेरि 12 खर्ब 4 अर्बसम्मको सिलिङ दिएर कार्यक्रमहरू तर्जुमा गर्न भनिएको अवस्था हो।
हजुर
त्यसो भए तापनि यसपटक चाहिँ बजेट बन्दाखेरि टोटलमा समग्रमा केन्द्रले बनाउने, प्रदेशले बनाउने र स्थानीय तहले बनाउने बजेट चाहिँ त्यही 15 देखि 16 खर्बको हुने देखिन्छ।
हजुर हजुर
त्यो तर त्यसो भन्दैमा त्यो सबै केन्द्रीय बजेटबाट बन्नुपर्ने होइन।
हजुर
यस अगाडि चाहिँ प्रदेशलाई र स्थानीय तहलाई दिने पनि केन्द्रको बजेटमा आएको थियो भने अब अहिले स्रोत बाँडफाँड जुन चाहिँ यो अन्तर सरकारी वित्त व्यवस्थापन भन्ने ऐन आइसक्यो, त्यो ऐनले के व्यवस्था गरेको छ भने केन्द्रबाट उठाइने जुन चाहिँ मूल्य अभिवृद्धि कर छ, अन्तशुल्क छ, त्यसको करिब 30% भनौँ न, जम्मा 15% चाहिँ प्रदेशलाई, 15% चाहिँ स्थानीय सरकारलाई जाने व्यवस्था गरेको छ।
हजुर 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 हजुर
प्राकृतिक स्रोतकोबाट उठ्ने जस्तो कि वन जङ्गल, खोला नाला, खनिज पदार्थबाट उठ्ने जुन चाहिँ राजस्व छ, त्यो राजस्वको पनि 25-25% तल जाने, प्रदेश र स्थानीय तहलाई जाने, स्थानीय सरकारलाई जाने व्यवस्था गरेको छ। त्यसले गर्दा अहिले जस्तो कि केन्द्रको बजेट पोहोरभन्दा त सानो अथवा धेरै ठुलो नहुने, धेरैले वृद्धि नहुने देखिन्छ।
हजुर हजुर,
तर हामीले चाहिँ पोहोर एउटा मात्रै बजेट थियो भने अब त 3वटा बजेट हुन्छ।
अहिले तिनवटा बजेट हुने भयो।
त्यसकारण टोटलमा चाहिँ भन्दा मलाई लाग्छ कम्तीमा 15 खर्बको हुन्छ र 16 खर्बसम्मको हुन सक्ने देखिन्छ।
हजुर,
अब जुन चाहिँ हजुर,
अब जस्तो एउटा डाक्टर साहब, यसमा राजनीतिक लोकप्रियताको लागि जस्तो अहिले चर्चा आइरहेछ, सांसदहरूलाई विकास खर्च विगतमा जुन दिएको थियो त्यो हिसाबले दिने, त्यसमा पनि ठुलै रकम जान सक्छ र यसलाई चिर्न सरकार कति सक्षम हुन्छ अथवा दिन चाहन्छ भन्ने विषय छ। राजनीतिक लोकप्रियताका लागि आर्थिक विकासलाई अलिकता स्याडोमा पार्ने सम्भावना छ डाक्टर साहब? अहिले त्यो हुनु नपर्ने होइन, अहिले धेरै बलियो सरकार
अब अहिले पार्टीहरू जो चाहिँ सत्ता सञ्चालनमा छन् उनीहरू आर्थिक भनौँ लोकप्रियतातिर जानुपर्ने आवश्यकतै छैन।
हजुर छैन।
पहिला के हुन्थ्यो, एकदमै छोटो समयमा सरकार परिवर्तन हुने र आफू सत्तामा हुँदाखेरि के गर्दा जनतालाई खुसी पार्न सकिन्छ र पछि निर्वाचनमा जाँदा भोट तान्न सकिन्छ भन्ने त्यो उद्देश्य थियो भने अहिले त 5 वर्ष अब नभई चुनाव हुँदैन र त्यस्तो आर्थिक लोकप्रियता अथवा कुनै पनि किसिमको लोकप्रियता भन्दा पनि अहिले के काम हुन्छ 5 वर्षमा त्यसको आधारमा जनताले चाहिँ भोट गर्ने हो।
हजुर हजुर
अर्कोचोटि यही चाहिँ गठबन्धनलाई कन्टिन्यू गर्ने कि अर्को पार्टीलाई छान्ने भन्ने हुन्छ।
हजुर
त्यसकारण त्यो दबाबमा छ जस्तो लाग्दैन। बरु के हो भने हामीले यो गर्छौँ भनेर, यो गर्नुपर्छ भनेर जुन किसिमको कार्यक्रमहरू अगाडि सारेको, जुन किसिमको प्रतिबद्धताहरू जाहेर गरेको अवस्था छ त्यो चाहिँ कार्यान्वयन गर्नेतिरै जाने हो। तर त्यो भन्दैमा जस्तो कि अहिले स्रोत साधनले पुग्दैन भने कुनै कुनै कामहरू अहिले आंशिक रूपले मात्रै गर्ने र आगामी वर्षहरूमा जति बेला राजस्वको अलिकति सुदृढ हुँदै जान्छ त्यति बेला गर्ने गरी थाती राख्न सकिन्छ।
हजुर,
यो राजस्वको र स्रोतको के हुन्छ भने जति जति हामीले आर्थिक क्रियाकलापहरू वृद्धि गऱ्यौँ त्यति नै धेरै चाहिँ राजस्व वृद्धि हुन्छ र हामीले चाहिँ सामाजिक क्षेत्रमा अरू क्षेत्रमा लगानी गर्न सक्ने हो। त्यो भएको कारणले अहिले लोकप्रियताको कारणले अलिकति बजेटमा यताउति पर्ला भन्ने कुरा लाग्दैन। तपाईँले निकाल्नु भएको जुन चाहिँ सांसदहरूलाई त्यो चाहिँ पहिला दिइआएको जुन रकम छ त्यो दिने नदिने विषयमा अहिले पनि छलफल चाहिँ चलिराखेकै छ, निर्णय भइसकेको छैन।
रकम छ। हजुर हजुर
यसमा केही कुराहरू कस्तो छ भने पहिला निर्वाचन नभएको अवस्था, जनप्रतिनिधि नभएको अवस्था, त्यति बेला संसदहरूले जनप्रतिनिधिहरूले यस किसिमको विकास निर्माणमा संलग्न भयो भने त्यो चाहिँ जुन खाली ठाउँ थियो भ्याकुम पूर्ति हुन्छ भन्ने एउटा थियो।
हजुर हजुर
अब अहिले 3 तहको सरकार बनिसकेको अवस्थामा त्यो जरुरी छ कि छैन भन्ने एउटा प्रश्न। दोस्रो प्रश्न के छ भने यदि सङ्घीय संसदका मान्यहरूलाई, सांसदहरूलाई त्यसरी छुट्टै रकम खर्च गर्न दिने हो भने प्रदेशको र स्थानीय सरकारका सांसदहरूलाई नदिने भन्ने पनि हुन्न।
हजुर
त्यसकारण त्यो अर्को पाटो छ भने अझ महत्त्वपूर्ण कुरा के छ भने ल ठिक छ, केन्द्रीय संसदलाई एउटा चाहिँ पहिला जस्तो संसद त्यो क्षेत्रको विकासको लागि जुन कोष दिने गरिएको छ त्यो उहाँहरूले लिए पनि त्यो कार्यान्वयन गर्ने के त भन्दा छुट्टै संयन्त्र हुँदैन कि प्रदेशको कि चाहिँ स्थानीय सरकारको त्यो संयन्त्र प्रयोग गर्नुपर्ने भएकोले त्यो झन् झन्झटिलो र त्यो अप्रभावकारी हुने सम्भावना पनि छ, त्यस्तो देखिन्छ।
हजुर।
तैपनि अब जे निर्णय हुन्छ त्यसलाई चाहिँ प्रभावकारी रूपले अगाडि बढाउने मेकानिजम सोध्नुपर्छ।
अब जस्तो अहिले डाक्टर साहब अलिकति क्रमभङ्गको विषय आयो र एउटा लगानी हाम्रो विकासको सबैभन्दा ठुलो चुनौती पूर्वाधारहरूको विकास हुन सकेन।
हजुर
यस वर्ष पनि गत 8 महिनाको विकास खर्च हेर्ने हो भने स्वदेशी लगानी विदेशी लगानी निकै न्यून देखिन्छ। यद्यपि म नम्बरको बारेमा आज त्यति हामी अलि नीतिगत रूपमै कुरा गरिरहेका छौँ डाक्टर साहब, यो नम्बरको बारेमा त्यति म कुरा गर्दिनँ डाक्टर साहबसँग।
हजुर हजुर ठिक छ।
यस हिसाबले चाहिने अब झन्डै हाम्रो बजेटको 33% हरेक वर्ष पूर्वाधारमा खर्च गर्नुपर्ने आवश्यकता छ डाक्टर साहबले अघि भन्नुभएको फिगरलाई हेर्दाखेरि। त्यो रकम जोहो गर्न र अहिले देखिएको वित्तीय ब्यालेन्स अफ पेमेन्ट, भुक्तानी सन्तुलनलाई कायम राख्न अर्थतन्त्रको सामु ठुलो चुनौती छ नि होइन डाक्टर साहब?
हो, एकदमै ठुलो चुनौती।
अब यसमा दुईटा पक्षको यहाँहरूले कुरा गर्नुहुन्छ डाक्टर साहब। एउटा निजी क्षेत्रको लगानीलाई प्रोत्साहन गर्ने, अर्को एफडिआई विदेशी प्रत्यक्ष वैदेशिक लगानीलाई भित्र्याउने। तर यी दुईटै क्षेत्र त्यति सक्रिय रूपमा आउन लागेको देखिँदैन नि, होइन डाक्टर साहब?
त्यसो होइन। जस्तो वैदेशिक लगानीको जुन चाहिँ आप्रवाह छ आउने, त्यो राम्रै छ, उत्साहजनक नै छ। पोहोरको तुलनामा 50-60% बढी आइरहेको अवस्था हो।
फिगरले बढी देखाउँछ डाक्टर साहब।
होइन, त्यो चाहिँ आएकै कन्फर्म आएकै
हजुर, तर पूर्वाधारहरूको विकासमा चाहिँ खास त्यति रकम आएन नि।
त्यही हो। अब जस्तो पूर्वाधारमा के हुन्छ भने ठुला ठुला पूर्वाधारमा निजी क्षेत्रले लगाउँदैन भनेरै सरकारले पूर्वाधार निर्माण गरिदिने हो।
हजुर
सरकारले सडक, बिजुली, सञ्चार जस्ता क्षेत्रहरूको व्यवस्था गरिदिएपछि, पूर्वाधारको व्यवस्था गरिदिएपछि निजी क्षेत्र, त्यो स्वदेशी निजी क्षेत्र वा वैदेशिक निजी क्षेत्र, वैदेशिक लगानी भने पनि धेरैजसो निजी क्षेत्रकै हुन्छ, त्यो आउने हो।
हजुर
त्यसकारण नै देशले, मुलुकले चाहिँ पहिलेदेखि खास गरी राष्ट्रिय गौरवको आयोजनाहरू भनेर जे जति 21वटा त्यति बेला लागू गरिए तीमध्ये धेरै यो पूर्वाधार निर्माणसँग सम्बन्धित छन् र पहिला गति लिएन, त्यो चाहिँ चिन्ताको विषय।
हजुर हजुर
पछिल्लो चरणमा अलिक केही सङ्केत राम्रो भएको छ। त्यस्तै अब आगामी दिनमा त यो चाहिँ अहिलेसम्म नभएको भन्दा क्रमभङ्ग जुन चाहिँ कार्यान्वयनमा गर्नुपर्ने हो, हुन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर
अब तपाईँलाई उदाहरण दिउँ, बबई चाहिँ भेरी बबई डाइभर्सनको कुरा धेरै लामो समयदेखि सुरु भएको हो, तर त्यो छिटो हुन सकेको थिएन र पहिलोचोटि नेपालमा टनल बोरिङ मेसिन ल्याइसकेपछि अब जुन चाहिँ पहिला तोकिएको समय हो त्योभन्दा छिटो सुरुङ निर्माण भइरहेछ, होइन।
हजुर
त्यस्तै अब अरू पूर्वाधारमा मेलम्ची धेरै लामो समय भयो, अब चाहिँ कम्प्लिट हुँदैछ। अनि त्यस्तै हाम्रो चाहिँ पर्यटनलाई ल्याउन समेत आवश्यक पर्ने अन्तर्राष्ट्रिय विमानस्थलमा लुम्बिनी विमानस्थल त्यो चाहिँ उति बेलै सकिनुपर्ने हो नि, सकिएन, तर अब चाहिँ सकिन्छ नि, त्यो पनि पूर्वाधारको कुरा भयो।
हजुर हजुर हजुर
त्यस्तै अब हामीले चाहिँ निजगढको, काठमाडौँ निजगढको जुन द्रुत मार्गको कुरा गरेका छौँ, एक्सप्रेस वेको, त्यो पनि पहिला केही पनि काम भएको थिएन भने अब अहिले जुन चाहिँ नेपाली सेनाले जिम्मा लिएकोले, नेपाली सेनालाई दिएकोले त्यो पनि समयमै कम्प्लिट हुन्छ भन्ने छ। त्यस्तै अब चाहिँ हाम्रो ऊर्जामा सबभन्दा सडकमा बरु अलिकति कमसल खालको भए तापनि सडक सञ्जालहरू भइराखेको थिए, ऊर्जामा हाम्रो ठुलो समस्या थियो।
हजुर
एउटा त व्यवस्थापनबाटै जुन टिमले जनार्दन शर्मा, कुलमान घिसिङजीहरूको टिमले व्यवस्थापनबाटै राम्रो गर्नुभयो, लोड सेडिङ मुक्ति गर्नुभयो।
हजुर धेरै राम्रो व्यवस्थापन गर्नुभयो उहाँहरूले। हजुर हजुर
अब चाहिँ उद्योग क्षेत्र लगायतको हामीले जति बिजुली बढी उत्पादन गऱ्यौँ त्यति नै आर्थिक क्रियाकलाप जेनेरेट हुने किसिमको उद्योगहरू, व्यवसायहरू खुल्ने हुन्छ। त्यो भएकोले पूर्वाधार निर्माणमा सरकारले नै एकदम एग्रेसिभली गरेको छ। खास गरी के हुन्छ भने टोटल चाहिँ पूर्वाधार लगायतको लगानीमा भनौँ, पुँजीगत लगानीमा सरकारले 1/3 अनि चाहिँ 2/3 निजी क्षेत्रले लगानी गर्ने हो।
निजी क्षेत्रले। हजुर
तर यो 14औं त्रिवर्षीय योजना पोहोर यो यस वर्षको र आगामी वर्ष पनि जाने जुन 14औं योजना हो, आवधिक योजना, त्यसमा सरकारले अलि बढी गर्नुपर्छ भनेर 40% चाहिँ सरकारको लगानी हुने किसिमले कार्यक्रमहरू तय गरिएका छन्। त्यो भनेको निजी क्षेत्रभन्दा, निजी क्षेत्रको पहिलाको जुन चाहिँ परम्परागत सेयरभन्दा बढी लगानी गर्ने गरेर यो चाहिँ व्यवस्था गरिएको छ। त्यही अनुसार जस्तो यो वर्ष 335 अर्ब जस्तो पुँजीगत खर्चको कुरा गरिएको छ। अब विकास खर्च र पुँजीगत खर्चमा अलिक फरक छ। जस्तो कि हामीले पुँजीगत खर्च भन्ने बजेटमा सानो छ, तर साधारण खर्च वा चालु खर्च भनेर जुन चाहिँ स्थानीय तह प्रदेशले दिएका छौँ नि, त्यसबाट धेरै ठुलो रकम विकास निर्माणमै खर्च हुन्छ, तर त्यो चाहिँ चालु खर्च अन्तर्गत राखिएको छ।
हजुर
त्यस कारण यो परिभाषाले गर्दाखेरि विकास खर्च भन्ने सानो देखिएको कि भन्ने देखिए तापनि खास गरी त्यति सानो चाहिँ छैन। त्यो परिभाषा र क्याटेगोरी छुट्याउँदाखेरि आएको भिन्नताले मात्रै त्यस्तो देखिएको हो।
हजुर हजुर
त्यसकारण चाहिँ
यहाँको भनाइअनुसार पूर्वाधारहरूमा अहिले जे जति राष्ट्रिय गौरवका आयोजनाहरू भनेर छुट्याए त्यसकोले पनि केही गति ढिलाइ भयो, तर केही गति लियो र साधारण खर्च अवश्य पनि अझै वृद्धि हुन सक्छ, तर त्यसबाट जाने रकममध्ये स्थानीय निकाय प्रदेशमा जाने रकम यता विकासमा हुन्छ र यसले एउटा गति लिन्छ भन्ने।
विकासतिरै हुन्छ। हो,
अर्को डाक्टर साहब, एउटा नेपालको निजी क्षेत्र अहिले कति उत्साहित देखिन्छ डाक्टर साहब? जस्तो अब विगतमा अनेक कारण हुनसक्छ, उहाँहरूका पनि अनेक गुनासो, हामीसँग पनि कुराकानी गर्नुहुन्छ, सरकारका नीति नियम लामो प्रक्रिया, यी अनेक भ्रष्टाचार, यी कुराहरू उहाँहरूका छन्। र निजी क्षेत्र पूर्वाधार त के, उद्योग पनि छोडेर अब व्यापारतिर लागेको अवस्थाकै कारण उद्योग र उत्पादनको राष्ट्रिय अर्थतन्त्रमा योगदान निरन्तर घट्दो छ। त्यसले गर्दाखेरि रोजगारीको अवसरहरू सृजना भएको छैन। अब निजी क्षेत्र कति सक्रिय र कति विश्वस्त देखिन्छ डाक्टर साहब?
पहिलाभन्दा निकै सक्रिय, विश्वस्त छ, सक्रिय हुन्छ र यो पहिलाको जुन चाहिँ संरचना थियो त्यो उल्टिन्छ। जस्तो भएका उद्योगहरू पनि बन्द भए, सबै चाहिँ व्यापारतिर लागे, किनभने हाम्रो माहौलै त्यस्तो भयो।
हजुर,
उद्योग खोल्न चाहे कसैले भने अब त्यहाँ कर्मचारीहरूले विलम्ब गरिदिने, अनियमितताहरू हुने, अनि उता राजनैतिक चाहिँ विभिन्न किसिमका हडताल जुलुसहरू हुने होइन, अनि त्यसले गर्दाखेरि डिस्टर्ब थियो।
अनेक अनेक, हजुर हजुर,
त्यसकारण व्यापारीहरूले के गरे, उद्योगी व्यवसायीहरू पनि व्यापारतिर लागे, त्यो अवस्था थियो, सजिलोतिर लागे।
अलि सजिलोतिर लाग्नु उहाँहरू। हजुर हजुर
तर अब चाहिँ उल्टिन्छ, किनभने व्यापारमा भन्दा उद्योगमा बढी नाफा हुन्छ। त्यो चाहिँ उद्योग भन्नाले यो चाहिँ वस्तु उत्पादन गर्नुपर्ने पनि हुनसक्छ, सेवा उद्योग पनि हुनसक्छ होइन। त्यस कारण अब भनेको त्यो पहिलाको संरचना उल्टिन्छ। सरकारको नीति नियमहरूले पनि उद्योग खोल्नको लागि पहिला विभिन्न व्यवधानहरू थिए र पछिल्लो चरणमा म आफै संलग्न भएको अवस्थामा पनि कतिपय उद्योगसँग सम्बन्धित नीतिहरूमा परिमार्जन गरिएको छ र पछिल्लो कालमा त अझ सबभन्दा ठुलो कुरा सरकारले के गरेको छ भने नीतिहरू बनाउँदा, प्रक्रियाहरू बनाउँदाखेरि उद्योगी व्यवसायीहरूकै लिडरसिपमा भनौँ वा उनीहरूको सहभागितामा गर्ने गरेको छ।
हजुर
बरु समस्या अलिकति कहाँ छ भने हाम्रो उद्योगी व्यवसायीहरू पनि विभिन्न खेमामा विभाजित भएको र एउटाले एउटा कुरा अब अगाडि सार्ने र अर्कोले त्यो हुन्न भन्ने र आन्तरिक किसिमको खिचातानीको कारणले पनि केही केही अलिक महत्त्वपूर्ण नीतिहरू अगाडि बढाउन नसकेको म आफूले महसुस गरेको छु।
हजुर।
तर समग्रमा चाहिँ उद्योग व्यवसाय लगायतको कुराहरूमा उहाँहरू चाहिँ उत्साहितै हुनुहुन्छ।
एउटा जस्तो अहिले व्यापार घाटा कम गर्न, अब नेपालको बजार त अन्त जहाँ पनि जहाँको सामान पनि आउने र एउटा डम्पिङ साइट जस्तै भयो भनेर अब आगामी बजेटमा राष्ट्रिय उत्पादनलाई प्राथमिकतामा राख्ने र यो आयातलाई नियन्त्रण गर्ने भनेर छलफलको क्रममा अर्थ मन्त्रालयले भनेको छ।
हजुर हजुर हजुर।
र यसमा डाक्टर साहब, अब बाह्य र आन्तरिक कारणले हाम्रो खास गरी औद्योगिक विकास, पूर्वाधारको विकास कति प्रभाव पर्ने देखिन्छ? जस्तो अहिले पेट्रोलियम पदार्थको भाउ बढिरहेको छ डाक्टर साहब, अब स्वदेशमै हाम्रो निर्माण सामग्रीहरूको पनि निकै भाउ बढ्यो, यसले कस्तो प्रभाव पार्छ डाक्टर साहब?
पेट्रोलियम पदार्थको मूल्य वृद्धिबाट ठुलो प्रभाव पर्ने आकलन गरिँदैन, आकलन छैन। किनभने अन्तर्राष्ट्रिय रूपमा जुन चाहिँ मूल्य वृद्धि उतार चढाव हो, पहिला के थियो भने $30 प्रति ब्यारल हुनेको चाहिँ 100, 105 पुगेको थियो होइन।
हजुर, पुग्यो पुग्यो,
अब अहिले जुन दरमा अन्तर्राष्ट्रिय मूल्य कायम छ, यो 1-2 रुपियाँ घटबढ भनेकोले ठुलो असर पार्दैन।
हजुर हजुर,
यो बढ्ने मात्रै छैन, घट्या पनि त छ नि होइन।
घटा पनि छ, अहिले बढ्ने क्रममा रह्यो।
यसअगाडि अहिले दुई पटक चाहिँ बढ्यो, 2-3 पटक, त्यस फेरि चाहिँ घट्न सक्छ र ठुलो मात्रामा त्यस्तो वृद्धि छैन।
हजुर हजुर हजुर
यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि चिन्ताको विषय हुन्छ जस्तो लाग्दैन है।
हजुर हजुर
अन्तर्राष्ट्रिय रूपमा पनि आगामी दिनमा यो मूल्य के हुन्छ पेट्रोलियम पदार्थको भन्ने आधारमा। तर आन्तरिक रूपमा चाहिँ जुन निर्माण सामग्रीको मूल्य बढ्ने लगायतका कुराहरू छन्, केही चाहिँ जेन्युन कारणले बढेको छ, केही चाहिँ यो बढ्न नहुने चाहिँ मूल्य वृद्धि भएको भन्ने चर्चा सुनिन्छ। अब यो यसको अध्ययन अनुसन्धान गर्नुपर्नेछ।
हजुर हजुर,
हाम्रोमा प्रवृत्ति के छ भने जस्तो अन्तर्राष्ट्रिय मूल्य वृद्धि भयो अब कच्चा पदार्थको भने त्यहाँ चाहिँ 1% वृद्धि भएको छ भने त्यसको त्यो देखाएर 10% मूल्य वृद्धि गर्ने पनि कथम कहिलेकाहीँ देखिएको छ।
10% वृद्धि गर्ने, त्यसमा त सरकारको उपस्थिति कमजोर भएका कारणले उनी गर्ने होइन डाक्टर साहब यो चाहिँ?
अब पहिला चाहिँ अनुगमनहरू फितलो हुने, अब अनुगमन गर्दाखेरि चाहिँ त्यो अलिकति प्रभावकारी हुन नसकेकोले यसले धेरै राम्रो नतिजा नदिएको, कालाबजारी यस्ता मूल्य वृद्धिहरू रहिरहेको अवस्था थियो।
हजुर
अब अहिले कतिपय कुराहरू त आफै चाहिँ समाधान भएको छन्। जुन प्रकारको सरकार आएको छ, जुन प्रकारले यसले चाहिँ जुन दिशा लिएको छ, भ्रष्टाचार, अनियमितता, अवैध कारोबारलाई जुन किसिमले कन्ट्रोल गर्न एकपछि अर्को यो चाहिँ कदम चालेको छ, यो देखेर पनि अब पहिला चाहिँ जे गरे पनि हुन्छ भन्ने किसिमको थियो नि, त्यो अवस्थामा केही चाहिँ आफै सुधार आएको छ।
हजुर, सुधार, हजुर
कतिपय ठाउँमा निकै मेहनत गर्नुपर्ने अवस्था छ, किनभने सोच पुरानै छ, परिपाटी पुरानै छ होइन। अब अहिले यो सुनकाण्डकै कुरा गरौँ न, कस्तो उजागर भयो। हरेक क्षेत्र जस्तोमा करिब करिब यस्तै किसिमको अवस्था छ र यसलाई चाहिँ समाधान गर्नका निकै मेहनत गर्नुपर्छ।
धेरै धेरै लामो जालोहरूलाई ओछिनुपर्छ। अहिले डाक्टर साहब, अब अलिकति प्रष्ट भाषामा
हजुर
नेपाली जनता अब अलिकता रोजगारीका अवसरहरू सृजना भए, अलिकति गरी खाने अवस्था आउन लाग्यो भनेर आश्वस्त हुने र लगानीकर्ताहरू पनि अब चाहिँ वातावरण बन्यो है, हामी रिस्क लिन सक्छौँ, अब एउटा नियमबद्ध रूपमा अगाडि बढ्छ चिजबिजहरू र भ्रष्टाचार कम हुन्छ भन्ने खुसी हुनुपर्ने अवस्था छ डाक्टर?
छ, यो त यो सङ्केतले पनि खुसी हुने अवस्था छ, तर सबैले आफ्नो आफ्नो ठाउँबाट मेहनत गर्नु पर्यो नि। सबै कुरा सरकारको मात्रै जिम्मा होइन।
हजुर,
जस्तो जुन किसिमको अवैध क्रियाकलापहरू भइरहेछन् त्यो सरकार कर्मचारी मात्रै कहाँ संलग्न भयो र, होइन?
हो
नीति नियम छन्, तिनीहरूको लागू भएको छैन।
हो,
त्यसमा सबै हामी चाहिँ तपाईँ हामी सर्वसाधारण संलग्न छौँ, निजी क्षेत्रका कतिपय व्यक्तिहरू संलग्न छन्।
सबै छौँ। हजुर हजुर।
त्यसकारण हामी आफैले एउटा आफू सुध्रिने र अरूलाई सुध्रिन प्रयास गर्ने र सरकारलाई सहयोग गर्ने, सरकारले गरेका गलत कामहरूलाई चाहिँ ठिकसित उठाउने र विरोध गर्ने वा त्यसमा औँल्याउने किसिमको काम गर्ने हो भने यो चाहिँ सबै एकै दिशातिर फर्केर समृद्धितिर लम्किन सकिने कुरा हो।
अर्को डाक्टर साहब, अन्त्यमा डाक्टर साहब, दलहरूले जुन घोषणापत्र जारी गरेका थिए निर्वाचनको बेला, अब ती पुरै त नभनौँ, त्यसलाई ध्यान पुर्याएर अब आर्थिक विकासदेखि सामाजिक विषयहरू पनि छन्, तिनलाई सम्बोधन गर्न सचेत देखिन्छन् डाक्टर साहब दलहरू?
हजुर
हामीले त्यो जनताको अगाडि यो प्रतिबद्धता व्यक्त गरेका थियौँ, जनताले हामीबाट यो आश गरेका छन्, यी त पुरा गर्नु पर्यो कमसेकम भनेर भन्न उहाँहरू त्यसप्रति कति सचेत देखिनुहुन्छ डाक्टर साहब?
अब नेतृत्व चाहिँ प्रष्ट छ होइन, जुन चाहिँ पार्टीका प्रमुख पार्टीका नेताहरू जो अहिले सरकारमा भएका पार्टीहरू छन्, अब उहाँहरूको सोच त आफैले फिल्ड लेभलमा गएर कार्यान्वयन गर्ने होइन।
हजुर, होइन,
कार्यान्वयन गर्ने संयन्त्रमा माथि हुनुहुन्छ मन्त्रीज्यूहरू, मन्त्रालय, कर्मचारीहरू, विज्ञहरू अनि निजी क्षेत्र जसको ठुलो सहभागिता छ, सहकारी क्षेत्र, समुदाय लगायत सबैले कसरी गर्छन् भन्ने हो।
हजुर
त्यसकारण यो सङ्क्रमण कालमा जुन चाहिँ यो परिवर्तन व्यवस्थापन, चेन्ज म्यानेजमेन्ट भन्छौँ, त्यति सजिलै हुँदैन।
हजुर।
अझै आगामी एक वर्ष चाहिँ कतिपय कुराहरू नमिलेको मिलाउनमा जान्छ। तर जस्तो हामीले एक वर्ष यो आर्थिक वर्ष करिब करिब कटाउन लाग्यौँ होइन, 9 महिना गइसक्यो। यसमा कतिपय कुराहरू माथि आए समस्याहरू, यसको समाधान अब ठिकसित गर्नुपर्छ र आगामी दिनमा पनि हरेक क्षेत्रमा समस्याहरू आउँछन्, त्यसलाई समाधान गर्दै जानुपर्छ। मूल कुरा के हो भने हामी आर्थिक समृद्धितिर जान्छौँ भन्ने चाहिँ जुन दृढ इच्छा हो, इच्छा शक्ति, त्यो अनुरूप चाहिँ कार्यान्वयन गर्न जाने हो भने यो नमिल्ने कुराहरू आगामी दिनमा अझ ठुल्ठुला अहिले नदेखेका च्यालेन्जहरू भोग्नुपर्छ नै, त्यसलाई चाहिँ समाधान गरेर जान सकिने गुन्जाइस छ।
अन्त्यमा डाक्टर साहब एक मिनट जति समय बाँकी छ।
हजुर।
अब जस्तो अघि डाक्टर साहबले भन्नुभयो, सुरुमा सरकारले अर्थतन्त्रलाई गति देला भन्ने केही सङ्केतहरू अर्थमन्त्रीको नियुक्तिदेखि लिएर केही महत्त्वपूर्ण विभागहरूलाई प्रधानमन्त्रीको कार्यालयमा ल्याउने जस्ता कार्य भए, तर तिनलाई परिचालन ठिकसित भएन भने त फेरि ठिक भएन। अब जस्तो थिङ्क ट्याङ्कहरूको विषय र अनुगमनको विषय र डेली रिपोर्टिङको विषय र विभिन्न निकायबीच समन्वयलाई तुरुन्तै निकास दिने खालको प्रधानमन्त्रीको कार्यालयलाई सक्रिय बनाउने भन्ने जुन विषयहरू थिए त्यसमा अहिले त्यति गतिविधि देखिँदैन नि डाक्टर साहब। अन्त्यमा डाक्टर
गतिविधि नदेखिएको होइन, गतिविधि वा काम चाहिँ जारी छ। जस्तो कि विभिन्न विधिहरू बनाउनु पर्यो, कानुन बनाउनु पर्यो होइन, त्यो त्यत्तिकै हुँदैन।
हजुर,
ऐन कानुन र विधि प्रक्रिया कार्यविधि बनाउने अलिकति टाइम लाग्छ, त्यो बनिराखेको भन्ने मैले बुझेको छु जहाँसम्म लाग्छ। र धेरै कुराहरू अब आगामी वर्षको नीति तथा कार्यक्रम खास गरी बजेटमा आउने हो र त्यसले धेरै कुराहरूको समाधान गर्छ र बाँकी रहेका कुराहरू आगामी दिनमा देखिने समस्याहरूलाई समाधान गर्दै जानुपर्ने हुन्छ।
बजेटमा।
त्यसकारण अहिलेसम्म जे जति भएका छ धेरै क्षेत्रहरूमा राम्रा सङ्केतहरू देखा परेका छन्।
हस् हस् डाक्टर साहब, अब हामी आशा गरौँ डाक्टर साहबले भन्नुभयो जस्तै अहिले अपार सम्भावना छ, चुनौतीहरूलाई चिर्दै सम्भावनाहरूको उजागर गरेर देशलाई आर्थिक समृद्धितर्फ अहिलेका नेताहरूले सरकारले भने जस्तै आर्थिक समृद्धिको बाटोमा देश अग्रसर होस्, हामी त्यही आशा गरौँ। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म डाक्टर साहबलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
ल, मेरो तर्फबाट पनि यहाँलाई, यहाँको कार्यक्रमलाई धेरै धेरै धन्यवाद।
हस् डाक्टर साहब। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु र कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।